5-6 महिना काठमाडौँ बस्नु पाए एउटा मन्त्री त पड्काउँथेँ होला जस्तो लागिरहेको मलाई त। खोलो रहेछ, के खोलो हो यो? खै फोहोरको पुरा पुल मुनिबाट गइरहेको नि त मान्छे त। सोध्नु पर्ला जस्तो लागिरहेको। म ट्राफिक बहिनीलाई सोधेँ, कलङ्की जाने यहाँबाट सिधा जाने, त्यो रुखनीबाट गाडी पाउँदो रहेछ, कति आनन्दैछ गइँदो रहेछ, कता होला कता होला भनेर लास्ट पिर परिरहेको थियो, यस्तरी पो गइँदो रहेछ। ल उताबाट भित्रबाट आएर माथि चढेँ कि म फेरि। ए मजा रहेछ नि, यत्रो ठुलो बाटो हुँदो रहेछ काठमाडौँमा। काठमाडौँ रहेछ कि बस्ने ठाउँ त मजा। उस्तै परे खोजी खोजी लगेर मन्त्री बनाउँछ नि यहाँ। ल 5-6 महिना काठमाडौँ बस्नु पाए एउटा मन्त्री त पड्काउँथेँ होला जस्तो लागिरहेको मलाई त। विश्वासै नलाग्ने, कता कता भइरहेको हुन्छ मान्छे। बिहान खाना खाएर यसो मा सपिङ गर्न जान्छु भने मान्छे बेलुका मन्त्री भएर घर फर्कन्छ। यस्तो पो छ त, आफ्नै बुढी दङ। हाम्रो बालेन सरले चाहिँ जे गर्नुभयो गर्नुभयो है, काठमाडौँमा अलिकति गर्नुभयो भने उहाँले नै गर्नुभयो, अरूले त्यस्तै हो।